मैले माया नम्बर गरेँ, त्यसपछि माया बसेछ, मनमा माया, जीवनदाता, दादागिरी, कन्टिन्यू चलचित्रहरू राजेश दाईसँग फैसला, हिट हिट मुभी गरियो। सानो कन्सेप्ट सुनाएपछि कति दिन लाग्छ, यति दिन, ड्रेसअप के हो यस्तो खालको, ल ठिक छ कहिलेदेखि गर्ने भनेर उहाँले डेट दिनलाई चाहिँ त्यसरी गर्नुहुन्थ्यो। एउटा राम्रो चलचित्र एउटा क्यारेक्टरमा डुबेर उहाँले एक्टिङ गर्नुभयो। त्यो किसिमको ड्रेसअप, त्यो किसिमको कथा, त्यो किसिमको प्रस्तुति र त्यो किसिमको बजेटमा काम भयो भने राजेश हमाल अझै पनि सदाबहार नायककै रूपमा आउन सक्नुहुन्छ। रेखासँग गरेँ धेरै सिनेमा होइन। रेखा जहिले पनि महत्त्वाकाङ्क्षी, एउटा महत्त्व र एउटा आफ्नो उचाइमा पुग्ने, पुगौँ कसरी पुग्छु भन्ने किसिमको एउटा उचाइलाई महत्त्व राखेर चाहिँ अगाडि दौडिने मान्छे हो। भाग्यरेखामा क्रिस्टी मैनाली भन्दा पनि अझ अगाडि त हाम्रो करिश्मा मानन्धरजी हुनुहुन्थ्यो नायिकामा। मुहुर्त गर्दाखेरि होइन, जुन ब्लु स्टारमा हामीले मुहुर्त गरेको थियौँ, त्यो मुहुर्त सर्टमा चाहिँ करिश्माजी हुनुहुन्थ्यो।
भनेपछि त्यतिखेर सुटिङ भइसकेको थियो राजेश हमालजीको?
हजुर, 4-5 क्यान चाहिँ एक्सपोज भइसकेको थियो। म एउटा इन्जिनियरिङको विद्यार्थी, मैले 40-41 सालमा चाहिँ मैले पुलचोकबाट आइई गरेको छु। मेरै नोट कापी हेर्ने साथीहरू पनि त्यो ठाउँमा पुग्नु भएको छ। अहिले भेट्दाखेरि खुसी लाग्छ। अब हामीसँग पैसा छ, तँसँग नाम छ यार, तेरो नाम यति ठुलो छ, तेरो जस्तो नाम होस् हामी चाहन्छौँ, तर के गर्ने, दामले मात्रै सबै चिज हुँदो रहेछ। जुन राजेश हमालको उदय भइसकेपछि एउटा एक किसिमको वर्चस्व थियो, राम्रो चक्लेटी नायकको रूपमा चाहिँ रमित ढुङ्गानाको चाहिँ त्यो चलचित्रमा इभन भन्यो भने नाच्न पनि उहाँले सिकारु सिकारु नाचेको पनि त्यो चिज पनि फ्यानहरूले एकदमै मन पराउनु भयो। किनभने पर्फेक्ट नाच्ने त त्यतिकै नाचिहाल्छन्। घर संसार बनाएपछि मलाई छवि ओझाजीले खोज्नु भएको थियो कस्तो साइनो बन्यो, र कस्तो साइनो भने के भने एउटा हिन्दी चलचित्रमा बनिसकेकै केही कथा जोडजाड गरेर बनेको एउटा चलचित्र थियो। केही पत्रकार साथीहरूले मलाई तपाईँले चाहिँ त्यही पुरानै चलचित्र हेरेर बनाउनु भयो भन्ने किसिमको ब्लेम पनि आयो।
दर्शकवृन्द, आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जो नेपाली चलचित्र क्षेत्रमा धेरै धेरै सिनियर, जहाँसम्म हामीले बुझेको छौँ उहाँ चलचित्र निर्देशन मात्र होइन, चलचित्रको लेखन पनि गर्नुहुन्छ, हाम्रो गीत पनि लेख्नुहुन्छ। उहाँ हुनुहुन्छ वरिष्ठ चलचित्र निर्देशक मदन घिमिरेज्यू। घिमिरेज्यू, उहाँ यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
हजुर, सबैलाई यहाँ लगायत सम्पूर्ण हेडलाइन हेरेर बसिरहनु हुने सम्पूर्णलाई म एकदमै न्यानो नमस्कार भन्न चाहन्छु।
डाक्टर साहब, अब हजुरको सिनेमा करियर कसरी सुरु भयो?
सिनेमाको करियर भन्दाखेरि मैले कामना पत्रिकालाई धन्यवाद भन्नुपर्छ, किनकि मैले कामना मासिक जतिखेर 2039 सालमा कामना मासिकमा म एउटा आर्टिकल लिएर गएको थिएँ, मेलुवा देवीको खोजमूलक एउटा अनुसन्धानमूलक त्यसको चाहिँ एउटा ऊ थियो। त्यो चाहिँ मैले छाप्न जाँदाखेरि त्यहाँ पुष्करलाल श्रेष्ठजीसँग भेट भयो। त्यसपछि मैले त्यहाँ मार्केटिङ डाइरेक्टर प्लस पछि संवाददाता उपसम्पादकसम्मको काम गरेँ। झन्डै मैले 10 वर्ष त्यहाँ काम गर्दाको पिरियडमा श्रद्धेय गुरु स्वर्गीय हाम्रो दीपक रायमाझीसँग मेरो भेट भयो। त्यसपछि म गीत पनि लेख्थेँ। गीत लेखन चाहिँ मेरो एल्बमहरूमा, मुरलीधरको एल्बम दुईवटा एल्बममा अनि रेडियो नेपालमा थुप्रै गीतहरू लेखेको थिएँ। 2039 सालबाटै गीतहरू लेख्थेँ म। त्यो नाताले दीपक रायमाझीसँग इन्टरभ्यू लिन जाने क्रममा चाहिँ उहाँसँग मैले गीत पनि लेख्छु भनेपछि उहाँले त्यो भाग्यरेखामा चाहिँ गीत लेखाउनु भयो। मसँग मैले दुईवटा गीत लेखेँ, किरण प्रधान र सुनिता सुब्बाले गीत गाउनुभएको थियो, एउटा डुएट गीत, एउटा सुनिता सुब्बाको टाइटल गीत थियो। त्यो गीत लेख्ने सँगसँगै उहाँले मलाई त्यो स्क्रिप्टमा सच्याउनको लागि पनि अशेष मल्ल दाइले लेख्नु भएको थियो स्क्रिप्ट, अनि केही कुराहरू अलिकति फिल्मी हिसाबले अलिकति अब म आफ्नो कलम चल्ने हिसाबले चाहिँ उहाँले केही कुराहरू मसँग सहकार्य गर्नलाई, मलाई काम सिकाउनलाई जुन किसिमको दीपक रायमाझी दाइले चाहिँ मलाई गर्नुभयो, नेपाली चलचित्र उद्योगमा हाम फाल्नको लागि जुन किसिमको प्रेरणा दिनुभयो, त्यो चलचित्र 2044 सालमा भाग्यरेखा चलचित्रबाटमा चाहिँ मुख्य सहायक निर्देशक र गीतकारको हिसाबले काम गरियो। त्यहाँबाट चाहिँ मैले नेपाली चलचित्र उद्योगको यो नगरीमा मैले बामे सरेँ। त्यहाँबाट हुँदै म चाहिँ 2050 सालको अन्त्यतिर आएर चाहिँ समुद्र भट्टचनको फिल्म आमाको माया त्यो चलचित्रमा चाहिँ मैले इन्डिपेन्डेन्ट निर्देशनको हिसाबले चाहिँ एउटा डेब्यु गर्ने मौका पाएँ। जुनमा चाहिँ हाम्रो मनोज भाइले पनि एउटा कमेडीको राम्रो रोल गरेको छ होइन। जुन किसिमको एउटा चलचित्र पनि निकै चर्चामा रहेको चलचित्र थियो, कमर्सियल हिसाबले राम्रो चलचित्र पनि बनेको थियो। यहाँबाट यसरी चाहिँ मैले नेपाली चलचित्र उद्योगमा चाहिँ आफ्नो एउटा नाम, एउटा यो काम चाहिँ मैले गर्ने मौका पाएको हो।
डाक्टर साहबले भाग्यरेखाको कुरा गरिहाल्नुभयो, हामीले सुनेका थियौँ भाग्यरेखामा त पहिला राजेश हमाल क्रिस्टी मैनाली हुनुहुन्थ्यो, हो डाक्टर साहब?
भाग्यरेखामा क्रिस्टी मैनाली भन्दा पनि अझ अगाडि त हाम्रो करिश्मा मानन्धरजी हुनुहुन्थ्यो नायिकामा। मुहुर्त गर्दाखेरि होइन, जुन ब्लु स्टारमा हामीले मुहुर्त गरेको थियौँ त्यो मुहुर्त सर्टमा चाहिँ करिश्माजी हुनुहुन्थ्यो। करिश्माजी फिल्मको कारणले सौदागर समथिङ के फिल्मको लागि चाहिँ मुम्बईतिर प्रस्थान गरेको कारणले चाहिँ क्रिस्टीजी र चाहिँ राजेश हमाल त्यसमा चाहिँ अनुबन्धित भएको थियो। उहाँको हाम्रो दीपक रायमाझीको आफ्नै भान्जा पनि हुनुहुन्छ। अनि पछि सुट गर्ने क्रममा केही अलिकति उहाँको अलिकति केही त्यहाँ तालमेल मिल्न नसकेको कारणले त्यो चलचित्रमा चाहिँ अब भाग्यरेखामा चाहिँ ती दुवै कलाकारहरूले खेल्ने मौका पाएनन्। 4-5 क्यान हामीले खिचेका थियौँ। पछि रविन्द्र खड्का र मौसमी मल्ललाई चाहिँ त्यो ठाउँमा लिएर त्यो चलचित्र हामीले कम्प्लिट गरेका थियौँ।
भनेपछि त्यो त्यतिखेर सुटिङ भइसकेको थियो राजेश हमालजीको?
हजुर, 4-5 क्यान चाहिँ एक्सपोज भइसकेको थियो।
चलचित्रबाट तपाईँले चाहिँ एकाएक एकाएक चलचित्रहरू निर्देशन गर्न थाल्नुभयो, कसरी सम्भव रह्यो त्यो?
सम्भव भन्दा पनि एउटा विश्वास हो, एउटा विश्वास हो। अनि म पहिलादेखि नै, मैले अघि पनि भने, लेखन विधामा अलि म साहित्यिक कविताहरूमा पनि म कविताहरू पनि लेख्छु, धेरै ठाउँमा पुरस्कार पनि पाएको छु। अनि भक्तपुर साहित्यिक समाजमा पनि अहिलेसम्म पनि म सदस्यको रूपमा चाहिँ त्यहाँ काम गरिरहेको हुन्छु। अनि धेरै कार्यक्रमहरू, धेरै साहित्यिक स्रष्टाहरूसँग मैले 40-39 सालदेखि नै म धेरै ठाउँमा धेरै डबलीहरूमा मैले कविताहरू पनि वाचन गर्थेँ अनि गीतहरू पनि लेख्दै एक किसिमको साहित्यिक र अलिकति केही मन अलि छुने खालको केही कुराहरू, नयाँ कुराहरू सोचौँ भन्ने किसिमको चाहिँ भावना मनमा जन्मिरहेको हुनाले म एउटा इन्जिनियरिङको विद्यार्थी, मैले 40-41 सालमा चाहिँ मैले पुलचोकबाट आइई गरेको छु। त त्यहाँ मेरा साथीहरू, अहिलेका साथीहरू, मेरा सहपाठी साथीहरू धेरै राम्रा राम्रा पोस्टहरूमा, सरकारी पोस्टमा राम्रो राम्रो पोस्टमा छन्, डी छन् धेरै। मेरै मसँगै मेरै क्लासमेटले जुन कि मेरै नोट कापी हेर्ने साथीहरू पनि त्यो ठाउँमा पुग्नु भएको छ। अहिले भेट्दाखेरि खुसी लाग्छ। अब हामीसँग पैसा छ, तँसँग नाम छ यार, तेरो नाम यति ठुलो छ, तेरो जस्तो नाम होस् हामी चाहन्छौँ। तर के गर्ने, दामले मात्रै सबै चिज हो। यो कोभिडको सन्तासले चाहिँ मान्छेहरू धेरै तडपिरहेको अवस्थामा पनि मलाई त्यो भन्दाखेरि हौसला खुसी लाग्थ्यो, किनकि पैसा त यार हामीले छोडेर जाने हो, जमिन हाम्रो जहाँ छ त्यहीँ छोडेर जाने हो, आखिर हामीले लाने र पोको पार्ने केही पनि रहेनछ चिज। तैँले त तेरो त नाम छ नि, त छोडेर जाँदैन, तेरो नाम चाहिँ सबैले सम्झिन्छ यार। हामी पैसा छ, पैसा गाडी बङ्गलो सब भए पनि हाम्रो नाम छैन भन्ने किसिमको जुन कुरा राख्नुहुन्छ, त्यो अर्थमा चाहिँ मलाई खुसी लाग्छ कि मैले राम्रो काम गरिरहेको छु अहिलेसम्म भनेर।
जस्तो डाक्टर साहब, एउटा चलचित्रबाट, जुन चलचित्रको नाम लिन गइरहेको छु म, माया नमार, माया नमारबाट तपाईँले रमित ढुङ्गानालाई रातारात स्टार कसरी बनाउनु?
यस्तो कुरा, रमित ढुंगाना आफैमा एउटा चक्लेटी नायकको रूपमा एउटा टल फिगर, एक किसिमको जतिखेर नेपाली चलचित्र उद्योगमा नायकको खडेरी नै थियो भन्नुपर्छ होइन। त्यतिखेर अब भुवन केसी, शिवश्रेष्ठ, राजेश हमालको चाहिँ एक किसिमको चाहिँ ऊ थियो, जुन राजेश हमालको उदय भइसकेपछि एउटा एक किसिमको वर्चस्व थियो र एउटा राम्रो चक्लेटी नायकको रूपमा चाहिँ रमित ढुङ्गानाको चाहिँ त्यो चलचित्रमा इभन भन्यो भने नाच्न पनि उहाँले सिकारु सिकारु नाचेको पनि त्यो चिज पनि फ्यानहरूले एकदमै मन पराउनु भयो, किनभने पर्फेक्ट नाच्ने त त्यतिकै नाचिहाल्छन्, तर उनले नाचेको पारा पनि राम्रो लाग्यो। त्यसपछि माया नमार गर्दा गर्दै उहाँले डान्स पनि चाहिँदो रहेछ, एक्टिङ पनि केही चाहिँदो रहेछ भन्ने किसिमको कुराले उहाँको आफ्नै दाइसँग पनि मसँग पनि धेरै ठाउँमा एक्टिङका ऊहरू पनि गर्दै अनि डान्सहरू सिक्दै त्यो ठाउँ माया नमार एउटा राम्रै साँच्चीकै यादगार चलचित्रको रूपमा आयो। किनकि त्यसमा सुरेश अधिकारी सङ्गीतकारको पनि चलचित्र उद्योगमा चाहिँ डेब्यू गरेको चलचित्र थियो। नयाँ सङ्गीतकार भइकन पनि एउटा सबै गीतहरू सदाबहार अहिलेसम्म पनि राम्रो गीतको रूपमा चाहिँ चर्चामा आयो। त्यसमा अब आफ्नै रमितकै दाई र गेस्ट रोल जस्तो सानो रोलमा चाहिँ राजेश हमाल हुनुहुन्छ त्यसमा एउटा पात्रको रूपमा होइन, जुन हाम्रो त्यसमा अमित ढुङ्गानाले नै गरेको भए पनि डबल रोल गरेको पनि भए पनि हुन्थ्यो, तथापि अलिकति हामी नयाँ छौँ, राजेश दाईलाई लिउँ भन्ने किसिमले एक किसिमको उ गरेर त्यो फिल्म लियो। त्यसमा सञ्चिता लुइटेल लगायतले अभिनय गर्नुभएको छ र त्यो चलचित्र एउटा यादगार चलचित्रको रूपमा झनै धेरै ठाउँमा 51 दिन मनाउनेवाला थियो। अब त्यो हलसँग अलिकति केही कुराहरू खटपट भएर 49 दिनमा चाहिँ चलचित्र हामीले निकाल्नु पऱ्यो। कारण के भने धेरै ठाउँमा त्यो निकाल्दाखेरि जुन आउने सेयर जति सबै खर्चैमै जाने रहेछ। अनि हलसँग अलिकति त्यो तालमेल अलिकति नमिलेको हुनाले के भयो, अनि त्यसपछि चाहिँ त्यो चलचित्र 49 दिनमा निस्कियो। त्यसका गीत सङ्गीत धेरै पायो। म आफैले पनि त्यसमा लेखेको गीतले मैले एवार्ड पाउन सकिनँ, तथापि त्यो एकदमै राम्रो राम्रो उसमा नोमिनिज भएको थियो गीतहरू। डाइरेक्सनको हिसाबले पनि म धेरै ठाउँमा नोमिनिज भएँ, पुरस्कार नपाए पनि त्यो एउटा राम्रो यादगार चलचित्रको रूपमा आयो। र त्यसको गीत सङ्गीतको मार्केटमा आउने बित्तिकै त्यसको हामीले गीत बिकाउन एकदम गाह्रो परेको थियो सुरुमा। त्यो रोयल्टीमा लिन पनि मान्छेले मानिरहेको थिएन। पछि दिनानाथ भगतले चाहिँ 10 रुपियाँ रोयल्टीमा लिएको गीतले झन्डै 18-20 लाख चाहिँ अडियोबाटै त्यसको चाहिँ नि हामीले रिकभर भयो, गीतबाट मात्रै त्यत्रोमा बेचियो भनौँ न, त्यो किसिमको थियो त्यो माया नमारे। मेरो लाइफको पनि एउटा टर्निङ पोइन्टै भन्नुपर्छ, एउटा लभ स्टोरी अनि साङ्गीतिक हिसाबले मदन घिमिरे। त्योभन्दा अगाडि मैले आमाको माया, घर संसार पनि राम्रै चलचित्रको रूपमा बनेको थियो। घर संसार बनाएपछि मलाई छवि ओझाजीले खोज्नु भएको थियो कस्तो साइनो बन्यो। र कस्तो साइनो भने के भने एउटा हिन्दी चलचित्रमा बनिसकेकै केही कथा जोडजाड गरेर बनेको एउटा चलचित्र थियो। त्यसले गर्दा केही पत्रकार साथीहरूले मलाई तपाईँले चाहिँ त्यही पुरानै चलचित्र हेरेर बनाउनु भयो भन्ने किसिमको ब्लेम पनि आयो। त्यो हिसाबले मैले एउटा नयाँ कथाको खोजीमा थिएँ, नयाँ चलचित्र बनोस् भन्ने चाहेको थिएँ। त्यसमा चाहिँ रमित र अमितले चाहिँ जुन किसिमको आफै एउटा होम प्रोडक्सनको रूपमा जुन किसिमले मलाई एउटा त्यो नयाँ प्रयोगको कथालाई पनि उहाँहरूले चाहिँ ल हुन्छ दाइ हामी यसमा गर्छौँ, किनभने पहिला आँगन भन्ने टाइटल दर्ता भइसकेको थियो र पनि एउटा नयाँ सोचको कथामा चाहिँ मैले काम गर्न पाएँ। त्यो एउटा सबैको टर्निङ पोइन्ट बन्यो त्यो चलचित्र।
जस्तो भनौँ न, आज पनि आजको दिनमा पनि जस्तो रमितको कुरा गरिहाल्नुभयो, रमित ढुङ्गानाले तपाईँलाई भनेपछि चलचित्र क्षेत्रको गुरुबाउको उपनाम दिइरहनु भएको छ कि छैन?
होइन, अब म यसरी सोध्दिनँ। धेरै मान्छेहरू छन् नेपाली चलचित्र उद्योगमा, नायक नायिकाहरू र नेपाली चलचित्र उद्योगमा चाहिँ इभन भिलेनै भनौँ बनाएको धेरै मान्छेहरू छन्। उहाँहरूले मलाई कसरी हेर्नुहुन्छ, मलाई गुरुबा भनेर श्रद्धा गर्नुहोस् नगर्नुहोस्, तर म के सम्झिन्छु भने उहाँहरूले एउटा नाम छाउनु भयो भने कमसेकम मैले जन्माएको बच्चा चाहिँ राम्रो भएछ, फलेछ फुलेछ भनेर म सम्झिन्छु। तर पनि अहिले पनि उसको एक किसिमको चाहिँ ऊ छ, अब ऊ अमेरिका गएर आउँदाखेरि पनि उसले सम्झिरहेको हुन्छ। त्यो हिसाबले एउटा भाइकै दाइकै रूपमा चाहिँ उसले हेरिरहेको हुन्छ।
जस्तो अब राजेश दाईसँग चाहिँ तपाईँको मैले सुनेको जस्तो भाग्यरेखा त भयो, अनि कसम पनि तपाईँले काम गर्नुभएको थियो होइन?
कसम हजुर हो।
राजेश दाई जस्तो बाहिर विदेशबाट पढेर आउनुभएको हो, तपाईँ पनि एकदम पढालेखा व्यक्तित्व हुनुहुन्छ, जस्तो तपाईँले उहाँसँग कतिवटा जति चलचित्र गर्यो?
मैले 17वटा मुभी गरेँ। त्यसपछि मैले जस्तो कस्तो साइनो पछि कस्तो साइनोमा एउटा काम गर्ने मौका मिल्यो, छवि दाइले त्यो मौका जुटाइदिनु भयो र हामीले कस्तो साइनोमा काम गरिसकेपछि मेरो टेक्निक, मैले काम गर्ने स्टाइलहरू उहाँलाई मन पर्यो। त्यसपछि मैले माया नम्बर गरेँ, त्यसपछि माया बसेछ, मनमा माया, जीवनदाता, दादागिरी, कन्टिन्यू चलचित्रहरू राजेश दाईसँग फैसला, हिट हिट मुभी गरियो होइन। त्यो भएको हुनाले मैले गएर चाहिँ राजेश दाई यस्तो छ भन्ने रोल सानो कन्सेप्ट सुनाएपछि कति दिन लाग्छ, यति दिन, ड्रेसअप के हो यस्तो खालको, ल ठिक छ कहिलेदेखि गर्ने भनेर उहाँले डेट दिनलाई चाहिँ त्यसरी गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि एक किसिमको हल व्यवसायीहरूमा पनि एउटा के थियो भने राजेश शर्मालाई साइन गरेपछि कमसेकम पैसा पठाइदिने प्रड्युसरलाई, सुटिङ गर्ने अगाडि नै पैसा पठाइदिने, कमसेकम ल त्यो पैसा चाहिँ त्यो पठाइदिएको छ प्रड्युसरले लि भन्नुहोस् न डाइरेक्टर साहब भनेर भन्ने माहौल थियो कि। मदन घिमिरेले साइन गर्यो, राजेश शर्माले साइन गर्यो भनेपछि हलवालाहरूले प्रड्युसरलाई पैसा पठाइदिने किसिमको माहौल थियो त्यतिखेरको पिरियडमा। त्यसले गर्दाखेरि अनि राजेश शर्माले साइन मैले कन्टिन्यू 17-18वटा सिनेमा झन् 17 कि 18 जे होस् धेरै सिनेमामा काम गरेँ। अब पछिल्लो समय अस्ति एउटा म्युजिक भिडियो गीत पनि गरेँ मैले उहाँसँग होइन, हँसाउँदै हुनुहुन्थ्यो, अब फेरि पनि जम्नुपर्छ, म फेरि आउँदैछु, अब गर्दैछु भन्दै हुनुहुन्थ्यो।
जस्तो उहाँ पनि अब 50 त नागिसक्नु भएको छ होइन, यो अहिले पनि जस्तो तपाईँले भन्नुभयो भिडियो पनि गरेँ भनेर, त्यो जोस जागर अहिले पनि छ कि छैन?
हजुर होइन, काम गर्ने पहिला एकदमै जोस थियो, बिचमा अलिकति अभ्यस्तताले पनि अब कुन चाहिँ सिनेमाको डायलग कहाँ बोल्यो भन्ने पनि उहाँलाई थाहा हुन्थेन। हुन त असिस्टेन्टहरू हाम्रो राम्रो असिस्टेन्टहरू हुनुहुन्थ्यो उहाँको होइन, गाइड गर्ने। अब 3टा 4टा सेड्युल जुधिरहेको हुन्थ्यो, त्यो हिसाबले पनि टाइमलाई चाहिँ एकदमै टाइम म्यानेज गरेर हुनुहुन्थ्यो। र अहिले पछिल्लो समय त अब भिडियो पनि को छ, मेरो पेयर्स के हो, गीत के हो, सुनेर अनि त्यो किसिमले चाहिँ एउटा जोस अझै पनि जुलुम छ। अहिलेको मैले सुनिरहेको छु, एउटा फिल्म गर्दै हुनुहुन्छ उहाँले, टोटली 1-2 महिना त्यो चलचित्रलाई म पुरै दिन्छु, बरु पैसा के कति आफ्नो हिसाबले लिने र म राम्रो गेटअप राम्रो ड्रेसअपमा म राम्रो किसिमले आउँछु भनेर चाहिँ त्यो डिमान्ड डाइरेक्टरसँग गरिरहनु भएको छ भनेर मैले अस्ति भर्खरै पनि कुरा भएको थियो, त्यो सुनिरहेको छु। त्यसरी आउनुभयो भने त पक्कै पनि अझै पनि भनौँ न हिजोको दिनमा अब मुम्बईमा चाहिँ जुन किसिमले अमिताभ बच्चनको जुन किसिमको एउटा अहिलेसम्म पनि पा जस्तो सिनेमा चाहिँ सुपरहिट भयो, त्यसै नहोला भन्ने छैन। एउटा राम्रो चलचित्र एउटा क्यारेक्टरमा डुबेर उहाँले एक्टिङ गर्नुभयो, त्यो किसिमको ड्रेसअप, त्यो किसिमको कथा, त्यो किसिमको प्रस्तुति र त्यो किसिमको बजेटमा काम भयो भने राजेश हमाल अझै पनि सदाबहार नायककै रूपमा आउन सक्नुहुन्छ। किनकि अब एकदम भर्खरको 16 वर्षको कलेज जाने विद्यार्थीको रूपमा होइन कि एउटा राम्रो कथा विषयवस्तु राजेश हमालको लागि कथा लेखिनु पऱ्यो, त्यो भयो भने पक्कै पनि राम्रै हुन्छ, उहाँले एक्टिङ राम्रै गर्नुहुन्छ।
जस्तो हजुरले भनिरहनु भएको छ राजेश दाइले काम राम्रो गर्नुहुन्छ, अनि हजुरको प्लान छ कि छैन? जस्तो अहिले पनि हजुरले एउटा आँधी तुफान 2 भन्ने निर्देशन गरिरहनु भएको छ, त्यो भन्दा भन्दै हजुरलाई राजेश हमालले ज्यू चाहिँ मतलब गरौँ भनेर हजुरलाई प्रस्ताव राख्नु भएको छ कि छैन?
यस्तो छ, अहिले मैले अब यो आँधी तुफानमा त धेरै नवनायिकाहरू कलाकारहरू एउटा एक्सन ओरिएन्टेड मुभी अहिलेको अलिकति नयाँ किसिमको एउटा गरौँ भन्ने हिसाबले चाहिँ मैले यो काम गरिरहेको छु। यो फिल्म पनि राम्रो बनिएको छ। अलिकति केही फोटोहरू केही कुराहरू मिडियामा पोस्टरहरूको जुन किसिमको ड्रेसअपको डिजाइनहरू त्यसको फोटो आउने बित्तिकै धेरै शुभचिन्तकहरू धेरै चलचित्रकर्मीहरूले मलाई राम्रो सिनेमा बनिरहेको जस्तो लाग्छ भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ होइन। इन टोटल चलचित्र आइसकेपछि पक्कै पनि राम्रै हुन्छ, मार्केट राम्रै लिन्छ। एउटा हाम्रो राइटर एउटा भनौँ न धेरै सिनेमा झन्डै 18-20वटा सिनेमा मेरो लेख्नुभएको छ मोहनदास श्रेष्ठ, उहाँ आफैले बनाइरहनु भएको हुनाले म आफैले पनि यसमा पैसाभन्दा पनि एउटा राम्रो चलचित्र एउटा साथीले बनाएको, एउटा कलाकर्मीले बनाएको, एउटा नेपाली चलचित्र उद्योगमा लामो समयसम्म चाहिँ काम गरेर एउटा चलचित्र बनायो। यो कोभिडको पिरियडमा पनि एउटा चलचित्र बनाउने आँट गरेको छ। चाहे जसरी बनाऊ, जहाँ जहाँ जसरी सेटिङ अथवा जुन किसिमले चाहिँ आफूले चलचित्र बनाऊ, एउटा राम्रो गरौँ भनेर एउटा टेक्निसियनहरू सबैलाई चाहिँ कोभिडको बेला हुँदा हुँदै पनि चलचित्र बनाउने आँट र जुलुम गर्नुभयो। त्यो हिसाबले मैले पनि धेरै ठाउँमा अब कतिपय ठाउँमा पैसै तिरेर पनि अब नपाउने लोकेसनहरूमा पनि सहकार्य गरेको छु। अब धेरै ठाउँमा मैले आफै आफै पनि दिनभरि सुटिङ गरेर राति गएर लोकेसन खोजेर पनि त्यो राम्रो लोकेसन मैले सुट गर्नलाई त्यो सिनेमालाई चाहिँ समय डिभोट गरेर एउटा राम्रो बनोस् भन्ने चाहेको छु। र राजेश दाईसँग मलाई लाग्छ अब कुरा भइरहेछ, अहिले नै सबै कुरा नगरौँ, भयो भने एउटा सिनेमामा चाहिँ काम गर्ने फेरि पनि सोच छ।
जस्तो हजुर निर्माण पनि गर्नुभयो, चलचित्र निर्माता पनि बन्नुभयो, चलचित्र निर्माता बन्दाखेरिको क्षण र डाइरेक्टरको बन्दाको क्षण चाहिँ अलिकति के?
यस्तो रहेछ, चलचित्र बनाउँदाको क्षणमा हामीले स्वर्गीय रामकेश्वर र भूपट्टिसँग मिलेर मैले दुईवटा सिनेमा बनाएँ। पहिलो सिनेमामा अलिकति व्यवहार अलिकति रामकेश्वर दाईले धेरै नै व्यवहार उहाँले नै आर्थिक रूपमा उहाँले उ गर्नुभएको थियो। मैले केही आफ्नो श्रम र केही थोरै कुराहरू जुटाएर मैले एउटा मेरो मिसेसको नाममा कविता घिमिरेको नाममा निर्माता थियो, प्रस्तुति उहाँको थियो भने मैले दोस्रो चलचित्र माया गर ल भन्ने मुभी जुन गरेँ त्यसमा रामकेश्वर दाईकै ब्यानरबाट गरेँ। त्यसमा चाहिँ अब उहाँले पनि रोल गर्नुभएको छ, त्यसमा मुकेश ढकाल, भूपेन चन्द लगायतका कलाकारले अभिनय गर्नुभएको छ। त्यो चलचित्र बनाउँदाखेरि चाहिँ अब केही सहकार्य गरौँला भन्ने किसिमको कुरा भएको थियो उहाँसँग, तर उहाँले खासै पैसा चाहिँ राख्नु भएन। त्यही त्यो रासनको र त्यही मासुको त्यही गरेर भनौँ 3-4 लाख जति उहाँले हालिदिनु भएको थियो। अब पछि अब मैले सोचेँ आधी आधी हुन्छ होला भन्ने सोचेको थिएँ, भएन। पछि फिल्म निकाल्नु नपाएर मैले 2-3 वर्ष कुरेँ होइन, कुरेर उहाँले चाहिँ अनि पछि चाहिँ ल अलिकति साह्रै भएछ भनेर त्यो पोस्टर डिजाइन यताउति पब्लिसिटीमा चाहिँ उहाँले गरिदिनु भयो होइन। त्यो पैसा हाल्दाको क्षणमा त्यो किसिमको चाहिँ घरमा पनि मैले भनौँ न अब यो होइन मेरो यताउति मेरो वर्किङ सेयर मात्रै हो भनेर मैले ढाँटेर पनि त्यो लगानी गर्दाखेरि बिहानपुरी म चाहिँ सुटिङ गर्थेँ, रातभरि पैसा कहिले सहकारी कहिले कहाँबाट निकालेर के गरेर त्यो कलाकारहरूको टेक्निसियनहरूको पैसा पेमेन्ट गर्नु पर्थ्यो। त्यो डबल बोझ हुँदो रहेछ। एकातिर चाहिँ डाइरेक्टरको एउटा त्यो मतलब सेन्सिटिभ कुरा, अर्को यतातिर आर्थिक भारको कुरा, किनभने आफैले टेक्निसियनहरूलाई मार्नु हुँदैन, टेक्निसियनहरूलाई राम्रो दिनुपर्छ, पारिश्रमिक पाएको पैसा चाहिँ हामीले दिनुपर्छ भन्ने हिसाबको मान्छे, जहिले कहिले पनि टेक्निसियनहरूलाई मार्नु हुँदैन, टेक्निसियन बस्नुपर्छ अनि मात्रै इन्डस्ट्री बच्छ भन्ने हिसाबको मान्छे। त्यो भएको हुनाले टेक्निसियनलाई आफूले पैसा दिएन भने त भोलि त कुरा काट्छन्।
त्यो भएको हुनाले त्यो एउटा लोड चाहिँ हुँदो रहेछ।
जस्तो भनौँ न, हजुर एकदम सिनियर डाइरेक्टर होइन, अब अलिकति नयाँ डाइरेक्टरहरू पनि जन्मिएका छन्, कतिको इज्जत पाउनुहुन्छ?
होइन, इज्जत भनेको त अब म पछिल्लो समय अथवा पहिले पनि सामाजिक हिसाबले सामाजिक प्राणी नै हो होइन। हामी सबै समाजमा बसेपछि एउटा सामाजिक प्राणीको रूपमै गर्छौँ। हामीले चलचित्र पनि एउटा सामाजिक हिसाबले उत्तरदायित्व वहन गर्दै समाजमा समाजको रूपान्तरणको सिलसिलामा सामाजिक कुरीति र कुरीतिहरूको विरुद्ध, एउटा रीति कुरीतिको विरुद्धमा हामीले आवाज उठाइरहेको हुन्छौँ। चलचित्रबाट चाहिँ एउटा सिङ्गो नेपाली संस्कार, नेपाली समाज र राष्ट्रलाई नै एउटा चाहिँ समुन्नत समाज बनाउनेतिर हामी लागिरहेको हुन्छौँ। त्यो किसिमले लागेका छौँ भने अब सामाजिक हिसाबले सानो सानो कुराहरूमा पनि हामी सामाजिक अभियानमा पनि धेरै पछिल्लो समय यो भूकम्पको 72 साल पछाडि मैले चलचित्र अलि नगरिकन यतातिर पनि बढी हाम फालेर धेरै सामाजिक कार्यहरूमा लाग्दाखेरि अब धेरैले अहिले श्रद्धा गर्नुहुन्छ। जुन तैँले गरेको काम, तैँले फिल्मको अलावा तैँले गरेको सामाजिक सेवा, तैँले गरेको सामाजिक सेवाको पोस्टहरू तैँले जति पनि समाजमा अरू मान्छेहरू चाहिँ बुझ्नु हुँदो रहेछ, भक्तपुरमा जानु हुँदो रहेछ उहाँहरू। अनि त्यो किसिमले चाहिँ उहाँहरूले जुन किसिमले मलाई यसरी देख्नुहुन्छ, यस्तो काम गर्नु हुँदो रहेछ तपाईँले भक्तपुर क्षेत्रमा अथवा तपाईँले सामाजिक क्षेत्रमा भन्ने किसिमले अहिले चाहिँ बल्ल अब मैले बोलाउनुहुन्छ कति ठाउँमा, अनि यसो भन्दा होइन म त्यो बेला भएको छैन, मैले त्यो सम्मान श्रद्धा पाउने बेला भएको छैन भन्छु। तैपनि अहिले पछिल्लो समय धेरै ठाउँबाट सम्मान श्रद्धा पाइरहेको छु, पाउँदैछु होइन। त्यो हुनाले म एकदम खुसी छु।
जस्तो डाक्टर साहब हजुरले भनिहाल्नुभयो राजेश हमालसँग तपाईँले 17वटा जति चलचित्र गर्नुभयो, अरू कुन हाम्रो सिनियर कलाकारहरूसँग कुन कुनसँग जस्तो अरू नायकहरू पनि छन्?
अरू नायक भनेको अब रमितसँगै गरेँ दुई तिनवटा सिनेमा होइन, रमितसँगै गरियो, त्यसपछि रेखासँग गरेँ धेरै सिनेमा होइन। रेखासँग कस्तो
हजुरले अहिले भनिहाल्नु रेखाको कुरा, रेखा थापाको कुरा, रेखा थापा कस्तो किसिमको कलाकार हो तपाईँ एउटा भनिदिनु न।
होइन, रेखा जहिले पनि महत्त्वाकाङ्क्षी, एउटा महत्त्व र एउटा आफ्नो उचाइमा पुगौँ, कसरी पुग्छु भन्ने किसिमको एउटा जहिले पनि एउटा उसलाई चाहिँ महत्त्वलाई चाहिँ एउटा आफ्नो उचाइलाई महत्त्व राखेर चाहिँ अगाडि दौडिने मान्छे हो, कलाकार हुन् होइन। अब उनले हिरो खेलेर जुन किसिमको एउटा स्याबासी पाएको थिएन र बाहिरी ब्यानरहरूबाट उहाँलाई चलचित्रमा लिइरहेको थिएन, जुन किसिमको छवि ओझाले नै पहिला त्यो हिरो गर्नुभएको थियो, श्रद्धेय हाम्रो नरेश दाईले चाहिँ डाइरेक्सन गर्नुभएको थियो त्यो चलचित्र, र त्यही ब्यानरबाट चाहिँ अर्को चलचित्र मलाई कस्तो साइनोको अफर आयो। कस्तो साइनोमा चाहिँ मलाई चाहिँ त्यो चलचित्रमा छवि दाईले घर संसारको चलचित्र हेरिसकेपछि उहाँले खोज्नुभयो। त्यतिखेर मोबाइल सोबाइलको पनि ऊ थिएन, अनि फोनहरू पनि त्यति सञ्चार साधनहरू पनि त्यति थिएन, मेरो घरमै फोन थिएन, किनभने भक्तपुर क्षेत्रमा त्यो एरियामै कहीँ पनि थिएन फोन। पछिल्लो पिरियडमा अलिकति सञ्चार साधनले उहाँले खोज्नुभयो, खोजेर बोलाएपछि अनि उहाँको एक किसिमको ऊ गर्नु, मैले एउटा कथा सुनाएको थिएँ, त्यो कथा पछि मैले सिनेमा बन्यो र त्यो सिनेमामा चाहिँ उहाँले चाहिँ यसलाई अलिक पछि बनाउला, अनि उहाँले चाहिँ देखाउनु भयो, 7वटा सिनेमा देखाउनु भयो, मलाई कथा देखाउनु भयो 7वटा, कुन चाहिँ सिनेमा बनाउने भनेर चाहिँ सोधेपछि अनि मैले चाहिँ यो सिनेमाबाट यसको जिस्टबाट चाहिँ हामी कथा फिल्म बनाउनु त भन्ने सोच भयो। र रेखा थापाले त्यो सिनेमामा चाहिँ 24-25वटा चाहिँ सिनको ड्रेस थियो। मैले त्यो सबै संयुक्ताजी हुनुहुन्थ्यो त्यसको ड्रेस डिजाइनर, सबै ड्रेसहरू कागजमा कोरेर यस्तो खालको ड्रेसअप हुनुपर्छ, यस्तो खालको ड्रेस बनाउनुपर्छ भन्ने एक किसिमको चाहिँ मैले त्यो चलचित्रमा चाहिँ रेखा थापाको ड्रेसअप अनि त्यसको एक्टिङ अनि उहाँको सबै कुराहरूलाई ध्यान दिएर एउटा राजेश हमालसँग कम्बिनेसनमा पनि अब सुहाउने खालको ड्रेसअपहरू गरेर त्यो चलचित्रको एउटा गाना गीत, जुन गीत मैले आफैले लेखेको थिएँ, कसो कसो माया बस्यो मुटुभित्र खोइको पस्यो, त्यो गीत मिडियामा छोड्ने बित्तिकै उनले चाहिँ 3टा फिल्मको साइन गरेको थियो, जुन अङ्गरक्षक हाम्रो दयाराम दाहालजीको, निर्मल शर्माजीको फिल्म थियो भने अर्को मितिनी हाम्रो अशोक दाईको सिनेमा र अर्को एउटा सिनेमाको नाम भुलेँ। 3टा सिनेमा एकैसाथ कन्टिन्यू उनले टाइम लिएर त्यो गीत छोड्ने बित्तिकै पनि साइन गरेको थिइन्। भनेपछि एक किसिमको कस्तो साइनोको एउटा टर्निङ पोइन्ट चाहिँ रेखा थापालाई एउटा शुभ नै भएको थियो र पछिल्लो पिरियडमा पनि फेरि पनि काम गरेँ मैले, धेरै सिनेमामा उहाँसँग काम गरेँ।
भनेपछि हजुर भन्नुभयो भने चाहिँ एकदम महत्त्वाकाङ्क्षी कलाकार।
महत्त्वाकाङ्क्षी भन्ने मतलब एउटा कसरी हुन्छ त्यो ठाउँ त्यो उचाइमा पुग्ने एउटा चाहिँ सोच हुन्थ्यो कि उनको।
डाक्टर साहब, यति भनिरहँदा जस्तो अहिले जुन चलचित्र क्षेत्रमा एउटा नचाहिने किसिमको चाहिँ कसैले कसैलाई गिराउने, कसैले कसैलाई उचाल्ने पछार्ने काम भइरहेछ, हजुरलाई कस्तो लाग्छ?
हजुर, मलाई के लाग्छ भने काम नपाउने, काम नगर्ने मान्छेहरूको हल्ला हो होइन। काम गर्नुपर्छ, किनभने कुनै पनि कसैको कुरा काटिरहनु भन्दा पनि एक कप चिया खाएर पसलमा अरूको कुरा काट्नुभन्दा त्यो कुरा काट्ने समयमा अलिकति केही सामाजिक काममा चाहिँ मन लगाउँ। अरू कसैको एकजना साथीले दुःख पाएको छ भने त्यो साथीलाई सहयोग गरौँ, सबै मिलेर सकिन्छ मनबाट गरौँ, अब सकिन्छ धन पनि अलिकति दिउँ होइन, दुई चार पैसा दिएरै सहयोग गरौँ, सकिँदैन भने मनबाट चाहिँ सहयोग गरौँ। त्यो फाल्टु समयमा अरूको नकारात्मक टिका टिप्पणी गर्ने समयभन्दा पनि त्यसरी काम गरिरहनुभन्दा कमसेकम सकारात्मक सोच राखौँ। हाम्रो कलाकर्मीहरू, हाम्रो साहित्यकर्मीहरू, हाम्रो नेपाल राष्ट्रलाई उँचो र विश्वमा चिनाउने मान्छेहरूलाई पीडा पर्दाखेरि, कहीँ दुःख पर्दाखेरि, कुनै सामाजिक क्षेत्रमा केही सोच अलिकति केही बदलेर सोच बदलौँ अनि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने कुरा काटेर अर्काको कुरा काट्नुभन्दा पनि कमसेकम त्यो कुरा काट्ने नहोस्, माहौल नआओस्, त्यस्तो मान्छेलाई हामीले अलिकति सम्झाउँ होइन। त्यो नचाहिने कुरा काटेर केही पनि हुँदैन, किनभने हिजोको दिनमा कोही पनि यो ठाउँमा प्लेटफर्ममा आइसकेपछि एउटा नेपाली चलचित्र उद्योगमा भनौँ, साहित्य क्षेत्रमा भनौँ, कला क्षेत्रमा जहाँ जसरी आएका छन् होइन, यसलाई श्रद्धा गरौँ, माया गरौँ। हिजोको हाम्रा स्रष्टाहरूले जुन किसिमले चाहिँ योगदान गरेर यो चलचित्र क्षेत्रलाई बचाउनु भएको छ, खाएर नखाएर, र हाम्रो पनि थोरै, धेरै त म भन्दिनँ, थोरै कन्ट्रिब्युसन हाम्रो पनि छ होइन, यहाँको पनि छ। यहाँहरू लगायत थुप्रै स्रष्टाहरू, थुप्रै कलाकर्मीहरू, थुप्रै पत्रकारहरूले यो क्षेत्रलाई जोगाउनु भएको छ। यो एउटा सानो घर हो, यो घरभित्र धेरै परिवारहरू हुनुहुन्छ। एकले अर्को परिवारलाई सकारात्मक हिसाबले सोचौँ, सकारात्मक सोच्यौँ भने हामी सधैँ सकारात्मकै हुन्छौँ। जहिले कहिले पनि सकारात्मक सोच राख्ने बानी बसाल्नुपर्छ हामी चलचित्रकर्मीले।
डाक्टर साहब, अब हजुरको यो सिनेमा जुन अहिले निर्माण गरिरहनु भएको छ, कहिले आउँछ?
अब यो सुरुमा अब यसलाई त विभिन्न ठाउँमा च्यारिटीको लागि पनि देश विदेशबाट पनि कुरा आइरहेछ होइन। अब कति ठाउँको मलाई पनि थाहा छ भने अब एक दुई ठाउँमा चाहिँ अहिले अब यहीँ नेपालमै पनि र अन्तर्राष्ट्रिय जगतबाट पनि यसको च्यारिटीको कुरा आइरहेछ। पहिला त्यो च्यारिटी देखाइसकेपछि मात्रै यसको प्रदर्शनमा आउँछ, किनभने हल भर्खर भर्खर खुल्दैछ। अब त्यो कोभिडको कारणले गर्दाखेरि अहिले दर्शकहरू हलमा आइसक्ने वातावरण बनिसकेको छैन, केही थोरै दर्शकहरू आइरहेछ होइन। थोरै दर्शकहरू आइरहेको पिरियडमा पनि साथीभाइहरूले चाहिँ के भने मान्छेहरू आएनन् भनेर चाहिँ टिका टिप्पणी नगरिदिनु पनि म अनुरोध गर्छु साथीभाइहरूलाई, किनभने हलै खुलिरहेको छैन, मान्छे त्यहाँ जान पनि सकिरहेको छैन, कति हलहरू बन्द भइसकेको स्थिति छ। त्यसले यस्तो कुराहरूलाई सकारात्मक सोचौँ। केही समयपछि अब यसलाई अनुकूल भएपछि, केही हलको अलिकति वातावरण बनेपछि चाहिँ यो रिलिज हुन्छ।
र अन्तमा डाक्टर साहब, यसरी हामीलाई हेडलाइन नेपाललाई यसरी समय दिनुभयो, हजुरले भोगेको कुरा, अहिले गरिरहेको कुरा गरिदिनु भयो, यसको लागि धन्यवाद दिँदै हजुरलाई बधाई दिन चाहन्छौँ। र अन्तमा हाम्रो दर्शकहरूलाई के एउटा टिप्स छोड्नु
होइन, म सबै मेरा शुभचिन्तक, सबै चलचित्रकर्मी, पत्रकार साथीहरूलाई म के अनुरोध गर्छु भने सधैँ सकारात्मक सोच राखौँ होइन। सबैको चाहिँ जय होस् होइन, सबैलाई जय होस् भन्ने नै सोचौँ, कसैको नराम्रो होस् भनेर नसोचौँ। जहिले कहिले पनि होइन भगवान् छ अथवा हामी कर्म गर्छौँ भन्ने आश गरौँ। जबसम्म कर्म गरिन्छ, जबसम्म सकारात्मक सोच राखिन्छ, तबसम्म मान्छेलाई दुःख हुँदैन। दुःख पर्दा पनि सहयोग गर्ने धेरै हातहरू हुन्छन्, त्यही भन्न चाहन्छु म।
धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।